नलेख पोरी ढोलोइ डसक्यो मेरा भाइ डोलोइ डसक्यो। दारु नचेली कोही डसक्यो मेरा भाइ डसक्यो। अब दारुका बर्या तु आयालो दारु आलो। अब दारु रोसे पुन्यारा बाई गोलो दारु आलो। अब ल्याउन ल्याउन उर डौठी दारु चेली पत्या इलयाउलो दारु आलो। कालाई नलेख पोरी डोलोइ डसक्यो मेरा भाइ डोलोइ डसक्यो। दारु नचेली कोही डसक्यो मेरा भाइ डसक्यो। अब दारुका बर्या तु आयालो दारु आलो। अब दारु रोसी पिनेरा बाई गोलो दारु आलो। अब ल्याउन ल्याउन कान चाँदा र तिलोका ल्याउन दारु चेली पत्या लैआउलो दारु आलो। कालाई नलेख परी डोलोइ डसक्यो अब दारु नचेली कोही डसक्यो। अब दारु रुसी पिने बाई गोलो दारु आलो। बल्याउन कान र लोला ल्याउन दारु चेली पत्याइ लैआउलो दारु आलो। आउसिन पुनीको भरी जनाया मेरा भाइ भरी जनाया। मोर माइत जान्या छिया सरी जनाया मेरा भाइ सरी जनाया। तोर माइत गया पछि क्या ल्याओलाई मेरा भाइ क्या ल्याओलाई। मोर माइत गया पछि गोरी भेरी दाइजू ल्याउला सरी जनाया भाइ सरी जनाया। आउसिन पुनीको भरी जनाया भाइ भरी जनाया। मोर माइत जान्या छिया सरी जनाया मेरा भाइ सरी जनाया। तोर माइत गया पछि क्या ल्याओ।
मेरा भाइ औ क्या ल्याओलाई। मोड माइत गया पछि लासा घोरी दाइजू ल्याउला सरी जनय मेरा भाइ औ सरी जनय। आउसिन पुनीको भरी जनय भाइ भरी जनय। मोड माइत तोड माइत गया पछि क्या ल्याओला मेरा भाइ औ क्या ल्याओलाई। मोड माइत गया पछि धन धर्म टाढ दाइजू ल्याउला सरी जनय मेरा भाइ औ सरी जनय। आउसिन पुनीको भरी जनय भाइ भरी जनय। मोड माइत जान्या छिया सरी जनय मेरा भाइ औ सरी जनय। तोर माइत गया पछि क्या ल्याओला मेरा भाइ औ क्या ल्याओलाई। मोड माइत गया पछि सरी जनय लेख थलो गार घट ल्याउला सरी जनय मेरा भाइ औ सरी जनय।
यो पुरुषले मात्रै भन्ने कि महिलाले पनि भन्न मिल्छ?
मिल्छ।
यी सबै अहिले यति हो कि अझ पनि छ बाँकी?
भइगयो उडो घागरी लै क्या हुँदै त क्या हुन्न त, हुन्न त आउँदैन।
हो। जस्तै यो अहिले भर्खर तपाईँ चुट्किला गाउनुभयो होइन, चुट्किला भन्नुभयो, यो पुराना, धेरै पुराना, हामीले सुन्दै नसुनेका या कतिपय मान्छेहरूले नसुनेका चुट्किलाहरू सुन्यौँ हामीले। यो तपाईँले यो चुट्किलाहरू, गाथा गनौसाहरू, धेरै कुराहरू पहिलाका मान्छेहरू त पढेका हुँदैन थिए होइन, त्यो कसरी घटा ज्ञान कसरी राख्नुभयो, कहाँबाट टिप्नुभयो?
अब घटना त्यो बसेर रह रह त्यो सिकेको बिर्सेको अझ बिर्सेको बिर्सै भयो, सिकिहाल्ने घरमा बसेर
30-35 वर्ष हुँदाखेरि सिक्नुभयो कि यो अलि बुढेसकालमा सिक्नुभयो, कहिले सिक्नुभयो?
बिसेक बडा सिक्या हुन्, बिसेक बडा
त्यही बेला बिहा गरिसक्नु भएको थियो?
बिहा गरे पनि सिक्यौँ, अघि पनि सिक्यौँ।
आमाहरूबाट, पुराना पुराना महिलाहरूबाट बसेर सिक्नुभयो होइन?
म महिलाबाट कोही पनि सिकिनँ, मेरो बाजेबाटै सिक्यो।
बाजेहरूबाट सिक्नुभयो। अनि यो सिकिकन पछि अलि ठुलो भएपछि कहीँ यताउति अब कुनै ठाउँ त्यस्तै मेला पैठहरूमा होइन, अब कुनै धामी झाँक्री आउने बेला त्यस्तै ठाउँमा गइकन भन्नुहुन्थ्यो कि हुँदैन थियो?
त्यो केही भुन्यौ न उहाँ भन्ने अझै आएन उही बेला भुन्ने अम्ता अम्ता हामी नै कहाँ आधा अहिले भुन्ने छियौँ त सिपला अम्ता उही बेला हामी अब ऊ भयौँ भुन्ने छियौँ त कोही जङ्गी गर्दैनन्, कोही केही गर्दैनन्, केही गर्दैनन्।
अब यो पुराना चुट्किलाहरू, पुराना गाथा कनौसाहरू होइन, हाम्रो यो पुराना पुराना संस्कारका कुराहरू, यो कुराहरू के होला? अब यहाँदेखि पछि पुस्ताले यो यस्तै कुराहरू टिपिरहन्न जस्तो छ कि बिर्सिनु जस्तो छ, क्या होला?
क्या अब पछि क्या गर्दछन्, अब नौलो नौलो समूह आउँछ, नौलो नौलो ऊ आउँछ, हामी मरिजान्यौँ, हामी मरेपर आउँदै पछि ज्यापाउ
पछि क्या होला नि, आउँदा
आउँदान् के गर्नु, हामी त मरिजाने अब। त्यही गर्न के छ त। अब हाम्रो दिन यही थै गऱ्यौँ, यही थै खेल्ने, नाइन्या, उ गर्ने, फुर्का खेल्ने, अब झाँची खेल्ने, कोही चुट्किला खेल्ने गऱ्या। अब नेदै पछि क्या गर्दा
खुसुक्क बिहा गर्दा बिहा गरे पनि थाहा हुँदैन, मान्छे गए पनि थाहा हुँदैन, देवताहरू पनि त्यति मान्दैनन् होइन। अब यो बिस्तारै यो हट्दै जाने जस्तो सम्भावना आइगयो।
हट्टै जाने हो कि अझ पछि कहीँ आउने हो कि क्या छ?
तपाईँले यत्रो कुराहरू सिकिरहनु भएको छ, चुटकिला सिकिरहनु भएको छ, गाथा गौरसा छन्, त्यो पनि भर्खरका भइदिए पनि हुन्थ्यो, पुराना पुराना छन् यिनीहरू। यही कोहीले सिकिदिएको भइदिए, कोही सिक्न आइदिएको भए सिकाइदिन्थे, उनीहरूलाई सिकाइदिन्थे भन्ने सोच छ कि क्या सोच छ?
गाथा गौरेसा पुनः बिर्सिल्या, त्यो गीत मङ्गल पुनः ती सब बिर्सिल्या, केही पुनः आउँदैन। त्यही एक दुई त्यो चुट्किलो मात्रै, पुरानो चुट्किलो मात्रै आयो, उहिले अब बिर्सिसक्यो।
अरू बिर्स्यो, बुढेसकाल लाग्यो, बिर्स्यो।
आउँदैन, उसै नै यसो हुन्छ, उसै यसो हुन्छ, उसै क्या भुनु भुनु, उसै क्या चेपिनु भए लाग्छ, आउँदैन कोही, केही आउँदैन।
दर्शक महानुभावहरू, यहाँ हामीले चुटकिला, तपाईँलाई गाथा गौरसा चुटकिला हाम्रो संस्कारमा झल्किएको कुराहरू हामीले यहाँ देखाइसक्यौँ। अब हामीले बिर्सिसक्यौँ, बुढो भइसक्यौँ, हामीले कति कुराहरू बिर्सि के अरे आउँदैन, घटा आउँदैन, दिमागमा आउँदैन भन्ने कुरा हो, स्वाभाविकै हो। किनभने बुढेसकाल लागिसकेपछि सबै कुराहरू बिर्सिँदै जान्छ, लोप हुँदै जान्छ, होइन? कति कुराहरू सोच्नुपर्ने हुन्छ, कहिलेकाहीँ केही कुराहरू धेरै पछि दिमागमा आउने पनि हुन्छ। त्यस्तो कुरा सबैमा वृद्धहरूमा हुने कुरा हो। त्यस कारणले गर्दा हामीले यहाँ राखेका कुराहरू, चुटकिलाहरू पुराना, धेरै पुराना पुराना हुन्, तर हामीले यहाँ यही कुराहरूलाई हामीले यो हुँदो रहेछ, यो यस्तो गर्न सकिँदो रहेछ भनेर यो कुराहरूलाई हामीले यहाँ देखाउन खोजेका हौँ। दर्शक महानुभाव, तपाईँलाई कस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। हाम्रो संस्कार, हाम्रो रीतिरिवाज, चालचलनलाई पनि माया गरिदिनु होला। हामी यहीँ हुर्किएको, यहीँ जन्मेको र यहीँ हाम्रो कर्मथलो जन्मथलो भएको कारणले गर्दा हामी आफ्नै कुरा, आफ्नै रीतिरिवाज, चालचलन, आफ्नै संस्कारलाई हामीले माया लाग्छ। त्यस कारणले गर्दा बाहिर ल्याउन मन लाग्छ। यसलाई हामीले पछि भावी पिँढीसम्म रहोस् भन्न, लोप नहोस् भन्ने हाम्रो चाहना हुन्छ। विवाह व्रतबन्धहरू, विभिन्न खालका हाम्रा रीतिरिवाजहरू लोप नभएर यो अन्त्य नभइदिएको भए यो कुराहरू अझै पनि हामी नयाँ पिँढीहरूले सिक्ने थियौँ। तर यो दुःख लाग्दो विडम्बना, अब नयाँ नयाँ युग, नयाँ नयाँ आधुनिक युग, यो कुराहरू लोप हुँदै गएको र भाषा पनि बिर्सिँदै गएको, धेरै कुराहरू हामीले लोप हुँदै हामीले थाहै नै छैन, अत्तोपत्तै छैन। हामी त्यहीँ जन्मिन्छौँ, आफ्नो लुगा आफै बिर्सिरहेको छौँ। दुःख लाग्दो कुरा हामीले यहाँ झल्काउन। हस्, धन्यवाद।